लिपुलेखको क्षेत्र प्रयोग गर्दै भारत र चीनले सीमा व्यापार पुनः सञ्चालन गर्ने तयारी गरेर फेरि नेपालसँगको सीमा विवादलाई बढावा दिएका छन्। भारतीय सञ्चार रिपोर्टका अनुसार नेपालको लिपुलेख भन्ज्याङ हुँदै भारत र चीनले आगामी जुनदेखि सीमा व्यापार सुरु गर्दैछ। जबकि नेपाल यो क्षेत्रलाई समेटेर सन् 2020 मै आफ्नो नक्सा जारी गरेको थियो। यस्तै भारत र चीनको यो व्यापारिक सम्झौतालाई लिएर नेपालले पटक पटक विरोध जनाउँदै आएको छ। तर यसको कुनै प्रभाव नगरी भारत र चीनले द्विपक्षीय समझदारीबाटै सीमा व्यापार सुचारू गर्न लागेका हुन्। समाचार एजेन्सी पीटीआईले केन्द्र सरकारको निर्देशनपछि व्यापार सत्रको तयारी सुरु गरेको उल्लेख गरेको छ। पीटीआईले लेखेको छ, भारतीय विदेश मन्त्रालयले नो अब्जेक्सन सर्टिफिकेट NOC जारी गरेपछि यो कदम चालिएको हो। पिथौरागढ जिल्ला अधिकारी आशिष भट्टराईका अनुसार विदेश सचिव विक्रम मिश्रीले उत्तराखण्डका मुख्य सचिव आनन्द वर्धनलाई हिमालय दर्रा हुँदै व्यापार पुनः सुरु गर्न अनुरोध पत्रमा लेखेका छन्। पत्रमा गृह मन्त्रालय र वाणिज्य तथा उद्योग मन्त्रालयले पनि स्वीकृति दिएको उल्लेख गरिएको छ। दुई देशीय सम्झौतामा नेपालको अब्जेक्सन। दुई देशीय व्यापार सम्झौताप्रति भारत र चीनलाई नेपालले पटक पटक कूटनीतिक पत्र पठाउँदै आपत्ति जनाएको थियो। नेपालले भारत र चीनको व्यापार सम्झौताको विषयमा गत भाद्रमा चीन र भारतलाई कूटनीतिक नोट पठाउँदै नेपाललाई जानकारी नदिई गरिएको उक्त सम्झौता मान्य नहुने भनेर असहमति प्रकट गरेको थियो। यो मात्रै होइन, त्यसअघि सन् 2020 मा नेपालले सो भूमि आफ्नो भएको दावी गर्दै नेपालको आधिकारिक नक्सा समेत जारी गरेको थियो। भारतले लिपुलेख हुँदै मानसरोवर जाने सडक उद्घाटन गरेपछि नेपालले संविधान संशोधन गरेर कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटेर नयाँ नक्सा जारी गरेको थियो।
यो लिम्पियाधुरा, लिपुलेख र कालापानी समेटेको नक्सा हामीले हाम्रो निशान छापभित्र समावेश गर्ने गरी हाम्रो प्रस्तावलाई अगाडि सारेका छौँ।
म नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला, यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्, यसको विपक्षमा हुने मान्य सदस्यले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ नेपालको संविधान दोस्रो संशोधन विधेयक 2077 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु।
नेपालले 1816 को सुगौली सन्धिका आधारमा लिपुलेख क्षेत्र आफ्नो भएको दावी गर्दै आएको छ। सो सन्धिमै नेपालको पश्चिमी सीमा महाकाली नदी हुने भनेर स्पष्ट उल्लेख गरिएको छ। तसर्थ महाकाली नदीको मुहान लिम्पियाधुराबाट बहने नदी नै आधिकारिक सिमाना भएकाले त्यसभन्दा पूर्वका लिपुलेख र कालापानी क्षेत्र स्वत नेपालकै हुन जान्छ। नेपालको दावी अस्वीकार गर्दै आएको भारत। उता भारतले भने नेपालको दावीलाई सधैँ तथ्यहीन भन्दै आएको छ। वर्तमान भारत व्यापार सम्झौताको विषयमा पनि भारतले कोभिड-19 का कारण 6 वर्षदेखि रोकिएको लिपुलेख नाकाबाट हुने व्यापार पुनः सुरु गर्ने सहमति भनिरहेको छ, जसलाई भारतले विगतदेखि नै चलिआएको नाका भनेर आफ्नो दावी गर्न छाडेको छैन। उसले सो नाकालाई सन् 1954 देखिको निरन्तरता भन्ने गरेको छ, तर 1816 को सुगौली सन्धिले भने सो क्षेत्रलाई भारतको भन्दैन। विवाद सुल्झाउने दायित्व बालेनलाई। नेपालमा निर्वाचन सम्पन्न भए पश्चात राजसभाका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा नयाँ सरकार बन्ने तयारीमा छ। नयाँ सरकार बन्नै लागेको समयमा भारत र चीनले सीमा व्यापार सुचारू गर्नु आफैमा रहस्यमय विषय बनेको छ। सम्भवतः यस विषयमा बालेन नेतृत्वको सरकारले नै अब कूटनीतिक प्रश्न उठाउने देखिन्छ। यसकारण दशकौंदेखिको सीमा विवादलाई कूटनीतिक छलफलबाट हल गर्ने जिम्मा समेत अब बालेन शाह नेतृत्वको सरकारले प्राप्त गरेको छ। नेपालले भारत र चीनसँग सबै सीमा विवादलाई ऐतिहासिक दस्तावेज र प्रमाणका आधारमा आफ्नो भूमि फिर्ता ल्याएर सदाका लागि विवाद सुल्झाउनु पर्नेछ। झन्डै 2/3 शक्तिसहित बन्न लागेको बालेन्द्र शाह नेतृत्वको सरकारले यो विवादलाई कसरी सुल्झाउला, यो भने प्रश्नको विषय बनेको छ।